17वटा सहकारी संस्थाहरूको जुन कुरा गरिएको छ, त्यो सबै सहकारीहरूलाई जुन परिपत्र कुरा, जस्तो कृषि विकास बैङ्कको हाकिम साहबले बोल्दाखेरि अहिलेसम्म चाहिँ मलाई लाग्छ परिपत्र नै केन्द्रबाट चाहिँ नआइसकेको अवस्था पनि रहेको छ। त्यसमा कार्यक्रम चलिरहँदाखेरि त त्यो कुरामा पनि जस्तो प्रदेश सरकारको कार्यक्रम हो भने प्रदेश सरकारले सङ्घ सरकारसँग अर्थात् बैङ्कसँगको जुन केन्द्रीय बैङ्कसँग सम्झौता गरेको छ त्यो फरवार्ड चाहिँ तत्काल गरिदिनु पर्यो, किनभने उहाँहरूलाई पनि स्पष्ट भइसकेपछि मात्रै काम गर्न सजिलो हुन्छ। अस्पष्टको बिचमा हुनुहुन्छ मलाई लाग्छ बैङ्कहरू। त्यसैले बैङ्कहरूलाई पनि प्रष्ट पार्नका लागि अलिक द्रुत गतिमा काम गर्नु पर्यो। अर्को भनेको चालु आर्थिक वर्षको पहिलो चौमासिकभित्र चाहिँ यस्तो कार्यक्रमहरू गर्न सक्यो भने कार्यक्रमहरूलाई चाहिँ थप प्रभावकारी बनाउन सकिन्छ कि भन्ने लागेको छ। त्यसैले अब यो वर्ष त नयाँ कार्यविधि भएर पनि अन्तिममा आएको हो, अर्को वर्षदेखि त नियमित चल्छ। त्यसैले चल्दाखेरिको अवस्थामा पनि यो कार्यक्रमलाई थप प्रभावकारी, पारदर्शी र जनमैत्री हुनका लागि चाहिँ त्यो चाहिँ अहिले जुन उहाँहरूले राख्नुभयो भने 50,000 पनि लिन सक्ने अवस्था हाकिम साहबले पनि राख्नुभयो। त्यसमा कृषकहरूलाई अर्थात् उद्यमी मैत्री बनाउनका लागि अरू थप चाहिँ केही सुझाव दिनुपर्छ कि भन्ने विषयमा पनि यस कार्यक्रमहरू छलफलहरूले चाहिँ निरन्तरता दिनु पर्यो र सुझाव पनि लगिदिनुहुन्छ भन्ने अपेक्षाका साथ यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।